ठ्याक्कै यहाँ गिद्ध पाल्नु भएको रहेछ।
हजुर,
कतिवटा पाल्नु भएको छ यहाँ गिद्ध?
यो पहिला चाहिँ हाम्रो 5वटा थियो होइन, निकै नै निकै पछाडि मऱ्यो, अहिले हामीसँग 3टा रहेछ।
अहिले तिनवटा मात्रै छ अहिले।
यिनीहरू हजुर,
नजिकै गिद्धको यो चाहिँ अवलोकन गराए। ठ्याक्कै यो भाले पोथी के हो समस्या यो गिद्ध चाहिँ त्यो नजिक।
यो भाले पोथी चाहिँ यस विषयमा हामीलाई अलिक जानकारी भएन होइन।
दर्शकबिन, म Biru Papa Limbu, hit TV Nepal online टेलिभिजनबाट आज चाहिँ हामीले तपाईँलाई चाहिँ जामुन खाडी सामुदायिक वनभित्र चाहिँ गिद्ध पालेर चाहिँ रहेका एकजना चाहिँ व्यक्तित्वसँग, कर्मचारी दाइसँग म तपाईँलाई ल्याएर आएको छु। र गिद्धलाई चाहिँ लाखौँ दर्शकहरू गिद्धलाई चाहिँ भिजिट गराएर चाहिँ करोडौँ कमाइरहेको, लाखौँ कमाइरहेको सामुदायिक वनभित्र तपाईँहरूलाई लगेर गएका छु। गिद्ध कसरी पाल्ने र गिद्धको संरक्षण कसरी गर्ने, कहाँबाट गिद्ध ल्याउनु भयो, यी सबै विषयमा तपाईँहरूमा आज हामी कुराकानी गर्नेछौँ। गिद्ध पालेर बस्नुहुने सामुदायिक वनका कर्मचारी र सामुदायिक वनका विभिन्न व्यक्तित्वहरूसँग गरेको कुराकानी तपाईँहरूमा आज हामीले ल्याएर आएका छौँ। हामीसँगै रहनुहोला। नमस्ते, शुभ नाम?
नमस्ते, शम्भु राई।
समस्या ठ्याक्कै यहाँ गिद्ध पाल्नु भएको रहेछ।
हजुर,
कतिवटा पाल्नु भएको छ यहाँ गिद्ध?
यो पहिला चाहिँ हाम्रो 5वटा थियो होइन, अलिक यसको उमेर अनुसार यिनीहरू आफै अब यिनीहरूलाई वासस्थान नमिलेर होला, अब वासस्थान नमिलेर हो या बुढो भएर हो, दुईवटा चाहिँ निकै नै निकै पछाडि मऱ्यो, अहिले हामीसँग 3टा रहेछ।
हजुर, अहिले तिनवटा मात्रै छ अहिले।
यिनीहरू हजुर सकिन्छ हुन्छ नि।
हामी भित्र गएर हेर्न सक्छौँ? जाउँ न सर, जाउँ, आउनुहोस्। ल दर्शकबिन, म भित्रै लान्छु। अब गिद्ध कस्तो हुन्छ, हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, म दर्शकहरूलाई ल्याएँ। नजिकै गिद्धको यो चाहिँ अवलोकन गराएँ। ठ्याक्कै यो भाले पोथी के हो समस्या यो गिद्ध चाहिँ त्यो नजिक।
यो भाले पोथी चाहिँ यस विषयमा हामीलाई अलिक जानकारी भएन होइन, अब समाउन नमिल्ने ठुलो यो
यसले आक्रमण गर्छ गर्दैन मान्छेलाई? यहाँभित्र हामी आयौँ नि, जस्तो यहाँ आउँदाखेरि
गर्दैन। यो यिनीहरू अब मान्छेहरूसँग मिलिसक्यो
म यतै ल्याएँ शम्भु सरलाई।
हुन्छ नि।
हामी ठिक छौँ, उज्यालो आएर छौँ एनजे। ल म शम्भु सरलाई यहीँ ल्याएँ है। क्यामेराम्यानहरूलाई दुःख दिएँ हल्का यस्तो एनजे लेन्स यस्तो है। ठ्याक्कै तिनवटा गिद्ध पालिराख्नु भएको छ। यो चाहिँ कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
यसलाई हामीले दमकबाट अनि यिनीहरू हामीले सुरुङ्गाबाट पनि एउटा लिएको।
भनेपछि यो के जङ्गलबाटै यो छुटेर बथान छुटेर आएको कि कसरी आउँदो रहेछ?
यो सायद यिनीहरू बथान छुटेर जाडो मौसममा चाहिँ उड्दा उड्दै बथान छुटेपछि चाहिँ यिनीहरूलाई जाडो मौसममा समस्या हुने भएकोले सहारा लिनको लागि कसैको घरमा पसेको हुनसक्छ। त्यो हो, त्यस्तो अवस्थामा चाहिँ हामीलाई जानकारी आएपछि हामीले यिनीहरूलाई संरक्षणको लागि यो ठाउँमा ल्याएको।
ठ्याक्कै शम्भु सर, यो घाइते अवस्थामा हुन्छ कि के हुन्छ तपाईँहरूले रेस्क्यु गर्न जाँदा?
हुँदैन, घाइते अवस्थामा हुँदैन, एकदमै यो यिनीहरू आफूलाई सुरक्षित तरिकाले एउटा कुनामा यो गरेर बसेका हुन्छन्, लुकेर बसेका हुन्छन्, घरभित्र पसेर।
अनि भने लुकेर बस्छ भनेपछि घरभित्रै पसेको हुन्छ मान्छेको घर घरमा।
अनि त्यो अवस्थामा चाहिँ हामी यिनीहरूलाई
भनेपछि कुन महिनामा चाहिँ यो त्यसरी चाहिँ जाडो मौसममा यसले धेरै सताउँछ यसलाई?
जाडो मौसम मङ्सिर पुस
मङ्सिर पुसमा यो उड्नै सक्दैन।
यिनीहरूलाई अलिक समस्या हुने रहेछ त्यो बेलामा। प्रायः जहिले भेटिने नै गिद्ध भेटिने समय भनेको त्यही बेलामा त।
मङ्सिर पुसमा गाउँघरमा भेटिन्छ अनि त्यहीँबाट चाहिँ गाउँको मान्छेहरूले रेस्क्युको लागि तपाईँहरूलाई बोलाउनुहुन्छ।
हजुर, गाउँघरमा हामीलाई जानकारी गराउनुहुन्छ, हामी त्यही आधारमा उहाँहरूको घरमा गएर यो गरेर लिएर आउँछौँ।
यो चाहिँ कता कताबाट? एउटा सुरुङ्गाबाट भन्नुभयो, एउटा दमकबाट।
सुरुङ्गाबाट दमकबाट पनि छ, अनि अर्को एउटा खै कहाँबाट ल्याइदिनु भएको थियो त्यो हेर्नुपर्छ।
हजुर। अहिलेसम्म यो तपाईँहरू यहाँ राखिराख्दाखेरि यसले चारो चाहिँ के के खान्छ, कस्तो कस्तो चारो खुवाउनुपर्छ गिद्धले?
यिनीहरूलाई भनेको अब मासु, बोइलर, राँगा।
मासु र ब्रोइलर अनि राँगा।
मासुमा अब बोइलर राँगा त हो,
ब्रोइलर दिँदा असर नगर्दो रहेछ।
गर्दैन रहेछ,
भनेपछि ब्रोइलर र राँगा चाहिँ यसले अत्यधिक मात्रामा खान्छ।
खान्छ भएकोले त्यही भएर दैनिकै खान्छ।
सिनो प्रजातिको चाहिँ यो पक्षी भन्छ।
दिइसक्दा यिनीहरू तिनवटाको कम्तीमा डेढ किलो दिइसक्यो दैनिकै खुराक, दैनिक पर्दैन।
दैनिक साँझ बिहान खुवाउनु पऱ्यो यसलाई।
अहिले बेलुकी 3 बजीतिर यसलाई दिने गर्छ,
दैनिक एक छाक दिँदा यसलाई पुग्यो। मान्छेलाई जस्तो बिहान साँझ बिहान दिनु परेन।
3 बजीतिर पर्दैन, 3 किलो जति आउँछ, यिनीहरूलाई 1.5 किलो छुट्टिन्छ। अरूलाई भनेको सानो सानो बिरालोहरू छ, तिनीहरूलाई यसो अलिअलि।
अनि यो त बिरामी हुन्छ होला कहिले कहिले त, होइन?
बिरामी भन्दा पनि यसो अब के भन्नु, बिरामी हो,
बिरामी हुँदैन।
बिरामी हुँदैन होला, चराचुरुङ्गी प्रायः
यसले के बच्चाहरू पनि अहिलेसम्म काटेको छ कि अन्डाहरू के छ अवस्था?
छैन त्यस्तो। यिनीहरूलाई त्यो अनुसारको वातावरण नमिलेर होला बच्चाको छैन, बच्चा अन्डाहरू पार्ने त्यस्तो देखेको छैन।
अहिलेसम्म बच्चाहरू काट्ने काम भएको छैन। म चाहिँ अब क्यामेरा आउट अफ क्यामेरा आएँ। सम्पूर्ण ठ्याक्कै यहाँ त तपाईँहरूले गिद्ध पालेर चाहिँ यति बेला चाहिँ पर्यटकहरू चाहिँ हजारौँ भित्र आउनुहुन्छ। कति हुन्छ आम्दानी गिद्ध यहाँनिर चाहिँ देखाएर लगभग?
गिद्ध भन्दा पनि हामी अब विशेष गरेर यो ठाउँलाई त अब वनजन्तु हेर्नको लागि, अवलोकन गर्नको लागि त आउने हो मान्छेहरू। गिद्धलाई मात्रै फोकस नगर्नु, सबै जनावरलाई हेर्न आउनुहुन्छ।
कति आउँछन् लगभग, कुन कुन ठाउँबाट आउँछन्, वार्षिक कति आउँछन् मान्छेहरू यहाँनिर?
हाम्रो त सबै प्रायः गरेर नेपाली भनेको 75%, त्यसमा इन्डिया, दार्जिलिङ, सिक्किम, गान्तोकहरूबाट आउनुहुन्छ,
दार्जिलिङ र इन्डियाबाट पनि आउँछन् भनेपछि उताबाट पनि यहाँनिर पर्यटकहरू भित्रिनुहुन्छ, यहाँ आएर अवलोकन गरेर जानुहुन्छ।
भित्र हुनुहुन्छ। 25% उहाँको बाहिरबाट आउनुहुन्छ।
यो गिद्ध पाल्न त निकै चुनौती होला, निकै चाहिँ खतरा होला होइन पाल्दा त यसो।
खतरा भन्दा पनि यिनीहरूले मान्छेहरूलाई एट्याक त गर्दैन, आफ्नो उसमा बस्छ, यिनीहरूलाई डिस्टर्ब गर्दैन, चलाइदिनु भएन,
ए हे हे, नजिकै जानु भएन, नजिकै गयो भने त यसले चिथोर्ने, यसले ठुङ्ने, खाने होइन, टोक्ने गर्छ होला।
नजिकै जानु भएन, त्यस्तो गर्ला।
भनेपछि यसको आयु औसत आयु चाहिँ कति रहेछ के बुझ्नुभयो तपाईँहरू यहाँ पालिराख्दाखेरि?
औसत आयु भनेको यो गिद्धको भनेको 12 देखि 13 वर्ष हुन्छ होला।
12-13 वर्षको औसत आयु। यो गिद्धलाई यहाँ राखिराख्दाखेरि त अन्य चाहिँ जीव जनावरहरू पनि राख्नुभएको रहेछ, धेरै राख्नुभएको होला यहाँ। के के राख्नु भएको छ गिद्ध बाहेक?
गिद्ध छ, हाटखुरा हामीसँग अरू पशुपन्छीमा चाहिँ यही दुईवटा मात्रै होला,
ए यो पशुपन्छीमा यो गिद्ध भयो अनि यो हाडफोर।
गिद्ध, हाटखुरा, अनि त्यहाँ लब्बर छ।
बुढो पनि हुन्छ होला है पछि, यो यिनै मरेर जान्छ कि अथवा के हुन्छ शम्भु सर, यो मरेर जाँदा चाहिँ?
यहीँनिर मर्छ। अब उपचार भनेको त अब हामीले गर्ने सक्ने उपचार भनेको अब यहीँबाट बोलाउँछौँ भने नगरबाट अब उहाँहरूले गर्ने सक्ने उपचार त गर्नुहुन्छ, तैपनि उपचार गर्दा गर्दै आयु पुगेपछि त मरेको।
गिद्धको आइपुगेपछि मर्छ, बिरामी भएरै मर्छ यो, झोक्राउँछ के गर्छ
झुक्राउने भन्दा नि अब बिरामी भएपछि खाना नखाने खानाहरू, हजुर,
यसले? खानाहरू खाँदैन भनेपछि यो गिद्धले चाहिँ बिरामी भएपछि खाना केही पनि खाँदैन।
खाना नखाने, झोक्राउने भएपछि
ए झोक्राएरै बस्छ सर यो?
हजुर,
पछि झोक्राएको कति समय पश्चात यसको मृत्यु हुन्छ के छ?
त्योभन्दा पनि झोक्राउने यो भएपछि हामी डक्टर बोलाएर यो चेकअप गर्दाखेरि अब औषधि खुवाउँदा खुवाउँदै त्यस्तो लामै समय पछाडि अब मर्छ। त्यस्तो अहिलेसम्म त्यस्तो अवस्था चाहिँ आएको छैन।
अहिलेसम्म मरेको छैन। गिद्धको व्यवस्थापन गर्न त निकै गाह्रो रहेछ होइन?
गाह्रो छ, गाह्रो छ।
यसले चाहिँ दैनिक 1.5 किलो मासु खानको लागि त यहाँ सामुदायिक वनमा त निकै नै आम्दानी हुनु पर्यो।
दैनिक तिनवटालाई 1.5 किलो
भनेपछि धेरै पशु प्राणीहरू पाल्नु भएको छ होला यहाँनिर त, यो गिद्ध, हाडफोर लगायत चितुवा होइन, भालुहरू, अजिगरहरू पनि पाल्नु भएको छ।
चितुवा, अजिङ्गर, भालु छ।
दैनिक पर्यटक अहिले कति भित्रिँदैछ यो जुके खाडी, के अरे यो जामुन खाडीमा?
जामुन खाडी अहिले तपाईँको दैनिकको हिसाब गर्दा 150 देखि 200, मासिक 5000को हाराहारीमा अहिले चाहिँ यो अफ सिजन भएकोले त्यतिको हाराहारीमा
100-150 चाहिँ जसरी आउनुहुन्छ।
हजुर आउनु आइदिन्छ।
कति लाग्छ टिकट यहाँ चाहिँ आउँदाखेरि?
प्रवेश शुल्क तपाईँको 100 रुपियाँ छ अहिले।
100 रुपियाँ चाहिँ तिर्नै पर्यो।
हजुर,
भनेपछि त्यो 150-200 दैनिक आउँदाखेरि पर्यटकहरू यहाँ भित्रिँदाखेरि यहाँको जीव जनावरलाई पाल्न सकिन्छ।
पाल्न अहिलेको लागि चाहिँ पाल्न पुग्छ भन्नु पऱ्यो। हाम्रो दैनिक कर्मचारी हामी 13 जना
कर्मचारीहरू कति हुनुहुन्छ यहाँसम्म चाहिँ? 13 जना। 13 जनालाई पनि जेस पुर्याउँछ।
पुर्याउँदैन अहिले त, अहिले अलिकति साह्रै छ,
ए भनेपछि कसरी म्यानेजमेन्ट गर्नुहुन्छ यहाँको व्यवस्थापनले?
व्यवस्थापनले भइरहेछ। अब यो अघिल्लो महिनाको त अरू अरू महिनाको पनि कभर हुन्छ नि त आम्दानीहरू,
गिद्ध त यो यसरी गिद्धको चाहिँ संरक्षण गरेर राखेको तपाईँहरूकै यो सामुदायिक वनभित्र मात्रै कि अरूतिर पनि छ समस्या? कस्तो छ, के छ अवस्था
अरूतिर चाहिँ गएको छैन म, तर यो ठाउँमा हामीले मात्रै राखेको होला गिद्ध, अरूतिर छैन।
यहाँनिर? मैले समस्यालाई यतै लगेँ, नजिकै लगेँ, गिद्धकै छेउतिर लगेँ, डेभिड सरलाई पनि यतै ल्याएँ। यो गिद्धहरू यसरी पालिराख्दाखेरि त वन विभागहरूबाट पनि केही सपोर्ट आउँछ तपाईँहरूलाई? केही छ?
वन विभागबाट सपोर्ट आउँछ भन्नाले उहाँहरूले काहीँ यस्तो उयो भयो भने हामीलाई सहयोग गर्ने कुरामा त उहाँहरूले हरेक कुरामा सहयोग गर्नुहुन्छ।
के के सहयोग गर्नुहुन्छ वन विभागहरूले? जिल्ला वन कार्यालय इलामले के गर्नुहुन्छ, झापाले के गर्नुहुन्छ, कस्तो खालको सुझावहरू दिनुहुन्छ अथवा सपोर्टहरू के के गर्नुहुन्छ?
सुझावहरू त हामीले यो जनावरको लागि भोलिको दिनमा केही गरिहाल्नु भने उहाँहरूकै उसबाट त आइडिया लिएर उहाँहरूको सल्लाह अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर सल्लाह सुझावमा चाहिँ हामीले उहाँहरूलाई नै पहिलो प्राथमिकता राखेर उयो गर्छौँ, अनि उहाँहरूले नै हामीलाई जानकारी अनुसार हामी यसको व्यवस्थापनको लागि अगाडि बढ्ने हो।
ढोकै कर्मचारी राख्नु भएको छ के छ समस्या?
समस्या
यो गिद्धलाई चारो हाल्नको लागि कस्तो छ अवस्था?
यहाँनिर दुईजना हुनुहुन्छ, यहाँ ढुक्कै बस्नुहुन्छ उहाँहरू।
दुईजना यहाँ बस्नुहुन्छ, उहाँहरूले यहाँनिर गिद्ध चराचुरुङ्गी सबैलाई चारो हाल्नुहुन्छ।
हजुर, दुईजना गिद्ध चारो हाल्ने, सरसफाइ गर्ने सबै कुरा
सरसफाइ पनि आवश्यक छ है गिद्धहरूको लागि, चराचुरुङ्गीहरूको लागि।
छ नि। अब यस्तो हुन्छ नि त, यसले हड्डीहरू खाँदैन, सिनो बनायो भने त फेरि घुम्न आउने पर्यटकहरूलाई समस्या हुन्छ। त्यही भएर बिहान
यसलाई चाहिँ त्यही त है, सिनो
बिहान चाहिँ त्यो सबै फालिदिइहाल्नुपर्छ।
ए हड्डीहरू मासुबाट यिनीहरूले हड्डी चाहिँ खाँदैन रहेछ सर, मासु मात्रै यसले चिथोरेर खाने हो।
हड्डी प्रायः खाँदैन मासुहरू,
यसलाई मासुहरू ल्याएर खुवाउँदाखेरि चाहिँ आलो मासु खुवाउने कि ब्रोइलर राँगाको कस्तो के खुवाउने होला?
आले मासु, हजुर,
आले मासु, सिनो अवस्थाको खुवाउनु भएन, फ्रेस मासु खुवाउनु पऱ्यो होइन।
फ्रेस मासु
यो त यो गिद्धले चाहिँ यो लगभग यसलाई चाहिँ अन्डा पार्न दिने ठाउँसम्म पनि भएको भए त धेरै राम्रो हुन्थ्यो होला संसार यो।
हुन्थ्यो होला। अब त्यसको लागि अनभिज्ञ भएर होला सायद।
लगभग यो गिद्धलाई अब चाहिँ प्रचार प्रसार गर्नको लागि अनि राज्यबाट चाहिँ अनुदानहरू लिनको लागि केही त्यस्तो प्रपोजलहरू हाल्नु भएको छ सामुदायिक वनले?
प्रपोजलहरू त वार्षिक नै हालिन्छ। अब ठाउँ धेरै भएको हुनाले अब के भन्नु, यसो राजनीति घुसाउनु मिलेन, हरेक कुरामा त्यो राजनीति नै हुन्छ,
राजनीतिक नै हुन्छ होइन? राजनीतिक घुसिहाल्छ, त्यही भएपछि प्रपोजल जति हाले पनि आर्थिक अनुदान पर्दैन।
समस्या अलिअलि आउँछ, पर्दैन।
दर्शक, अब चाहिँ हामी।